आच्छै।
मेमे नालो कन्ट्रोस नि
सो यहाँ अलिकति के के खानेहरू किन्ने अरे। मम्मी खाने बेला र वेयर गोइङ?
थिम्पू थिम्पू।
किन गएको चाहिँ हामी भोलि भन्छ नि, भोलिको भ्लगमा।
भोलि मात्रै भन्छ।
खुसी इगर।
खुसी खुसी इगर।
हो दिन धड़कने लगे हैं तुझ में, सांस लेने लगी हैं रातें। कल तलक लफ्ज भी नहीं थे, आज होने लगी हैं बातें।
सो सबैलाई once again good morning fams है। Again it's me your boy Moktan Kyals. This my second vlog है। अनि आज चाहिँ हामी लगभग दुईवटा गाडी छ। अनि अगाडिको गाडीमा चाहिँ आपा आमा छ, नानी बेबी किन्चो छ। अनि यहाँ चाहिँ मेरो भेना नाना अनि म चाहिँ सेकेन्ड गाडीमा छ है। सो आज हाम्रो जर्नी चाहिँ यहाँदेखि थिम्पूसम्मको हुन्छ होला है। र हामी किन गएको अनि मेन रिजन चाहिँ के हो भनेर चाहिँ तपाईँहरूलाई म भोलिको भ्लगमा भन्छु है। सो अहिले चाहिँ हामी यहाँ दापेला 0 पोइन्टमा पुगेको छ। सो बाटोमा कस्तो हुन्छ के हुन्छ र आजको वेदर भन्नु पर्दाखेरि चाहिँ अलिक मोडरेट भएर बसिरहेको रहेछ है। सो अनि यस्तै छ हाम्रो दापेलाको वेदर चाहिँ। यो चाहिँ जिरो भन्छ, जुन अहिले हामी यहाँबाट आएको चाहिँ माथि गेसलिङ बिओडी कहाँ बजार जाने बाटो हो। यहाँबाट उँधो चाहिँ हाम्रो मेन सोङखाक दागाना जाने बाटो है। यहाँबाट यो सेतो गाडी जानेबाट चाहिँ दागाना चाहिँ नियरली 42 किलोमिटर छ है। So say hi to my vlog.
Hello, hi hi, good morning.
कहाँ गएको आज चाहिँ
Thimphu Thimphu.
किन भनेर चाहिँ हामी भोलि भन्छ नि।
हजुर।
सो अहिलेसम्म चाहिँ गाइस यो दिन कहिले आउँछ भनेर चाहिँ एकदम प्रिसियस इगर भएर मौका उयो गर्नु बसेको थियो। सो फाइनली आयो है। अनि हिजोको भ्लग कस्तो थियो के थियो तपाईँहरूलाई भरे देख्नु सक्नुहुन्छ होइन। सो बाटोमा कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई सबै अपडेट गरिदिँदै गर्छु है गाइस।
कि राति अँध्यारोमा अन्त मेरो बुवाले पैसा झरेको छु अरे कि टिपेँ कि। अन्त मम्मीलाई भनेको नि हातमा के छ के छ देखेन देखेन आँखा देख्दैन भन्थ्यो। राति उँधो भएकोदेखि राति उँधो त्यसरी पुग्छन् राति उँधो पैसा अँध्यारोमा झरेको पनि देख्दो रहेछ त भनेको हाँस्छु। नानी भएको दवारिसले हिजो त्यो बोमजन केटाले गरेर त्यो बोमजन है त्यो प्यान्टर अघि छोर्तेनको चाहिँ खिच्दैन, हलाइदिनु अलिकति हात हात। सालीसँग कस्तो नाच्छ अरे।
ओए अनुहार बिग्रेको भए, हात भाँचेको भए।
कसले पत्याउँछ? सो फ्याम्स अहिले चाहिँ है सुनकोसमा आइपुगेको छ है।
बाबा
यहाँनिर गाडी आपा गाडी यहाँ छ। अनि तपाईँहरूलाई सुनकोसको नजारा देखाउनु पऱ्यो भने चाहिँ यस्तो छ गाइस होइन। सुनकोस चाहिँ यस्तो छ। आज चाहिँ वेदरले एकदम साथ दियो है, एकदम गरम पनि भइरहेको छ। किन्छ किन्छ नान नकल आच्छै। सो यहाँ अलिकति के के खानेहरू किन्ने अरे। मम्मी खाने बेला र वेयर गोइङ
थिम्पू थिम्पू।
किन गएको चाहिँ हामी भोलि भन्छ नि भोलिको भ्लगमा।
भोलि मात्रै भन्छ।
खुसी इगर
खुसी खुसी ह्याप्पी ठिक
नान नकल आच्छै। सो अहिले चाहिँ हाम्रो दुईवटा गाडी छ होइन, यता परको उता है। अघि भने जस्तो हामी किन गएको चाहिँ तपाईँहरूलाई मेरो भोलिको भ्लगमा भनिदिन्छु है। सो हाम्रो सुनकोसको गेट चाहिँ यस्तै छ होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लोड लिमिट, यो पुलले कतिसम्म वेट गर्ने रहेछ होइन, अनि स्पिड लिमिट, अनि यहाँनिर यस्तो छ है। आज चाहिँ ठिक्कै अघि भने जस्तो होइन फ्याम्स, वेदरले पनि एकदम साथ दियो है। I'm so happy आज चाहिँ है। यस्तो छ सुनकोस ब्रिज। मलाई कहाँसम्म लाग्छ यो हाम्रो दागाना जोङखाकभरिमा चाहिँ यो सुनकोस नै ठुलो खोला हो जस्तो लाग्यो है, I think.
उहिलेको उहिले के
सो गाइस है, यो चाहिँ जङ्सन। अब हामी जानु लागेको थिम्पू। यहाँबाट चाहिँ टक्कै 138 किलोमिटर रहेछ है थिम्पू। यहाँबाट राइटपट्टि गयो भने चाहिँ पुग्नु सक्छ हामी चिराङ है, त्यहाँदेखि गेलेफू, त्यहाँदेखि त्यहीँबाट जानु सक्छ। अब यहाँबाट चाहिँ हामी फर्स्ट वाङदी भेट्छ है। सो बाटो चाहिँ यस्तो छ, वेदर पनि एकदम।
पानी खोलेको थियो नि त्यहाँ।
या आजिमा के साह्रो एक्साइटेड हो, के साह्रो excited,
So happy, so excited, so eager.
मेरा दिल तो गार्डन गार्डन हो रहा है।
मन में लड्डू फूट रहा है, लड्डू।
सो गाइस है, अहिले चाहिँ हामी यहाँ के भन्छौँ भाइ यो प्लेसको नाम त?
रिलाङथाङ भन्ने जग्गामा आइपुगेको छ है। सो प्लेस यस्तो रहेछ, दामी, पुरा फुल अफ हरियाली, ग्रिनरिज। आपा चाहिँ यसरी अगाडि कुदिरहेको छ र हामी चाहिँ यसरी पछाडि पछाडि छौँ। सो बाटो पनि त्यस्तै, आज दिन पनि त्यस्तै, प्लस गीत पनि त्यस्तै, एकदम म्याचअप भइरहेछ हाम्रो है, एकदम म्याच भइरहेछ। सो यो चाहिँ भक्लेटार ब्रिज भन्छ होइन। पहिला लकडाउन टाइममा भने चाहिँ यहीँनिर चाहिँ हेभी चेकिङ हुन्थ्यो है, स्ट्रिक्ट चेकिङ हुन्थ्यो। यहाँ पनि अरू बेला बस्दैन भन्दा नि this time चाहिँ रहेछ है, this time चाहिँ हाइवे चेकिङ रहेछ। सो हाम्रो ट्राफिक सरहरूले चेक गरिरहेको रहेछ। सो चेकिङ भन्दा पनि एज अ इन्ट्री टाइपको गर्नु पर्दो रहेछ, तर बेसी नै अब सानो गाडीहरूलाई चाहिँ त्यति नगर्दो रहेछ, जस्ट लोड बोक्ने गाडीहरू, मासु गाडीहरूको लागि मात्रै रहेछ है। सो अब यहाँदेखि चाहिँ हामी वाङदी जोङखाक एन्टर गरे जस्तो छ। बाटो चाहिँ यस्तै छ, खोलाको माथि माथि कुद्नुपर्छ। सबै यता नि भिड उता नि भिड, एकदम कन्सियसमा कुद्नुपर्छ यहाँ चाहिँ, किनभने ढुङ्गा झर्ने चान्स हुन्छ होइन। अनि त्यसो भन्दा सो हामी अहिले चाहिँ पुनाचान्चुमा पुगेको छ है, टनलमा। हामीदेखि फ्यु मिटर्स अहेड मात्रै छ टनल चाहिँ। सो यो टनलको बारेमा चाहिँ तपाईँहरूलाई मैले मेरो फर्स्ट भ्लगमा भनेको छ, जो जसले हेरेको छैन भने चाहिँ प्लिज गो थ्रु it है। सो टनल चाहिँ यहाँबाट चाहिँ देखिसकेको छ। सो टनलमा चाहिँ एकखेप कस्तो हुँदो रहेछ हेरिदिउँ है। सो हामी चाहिँ टाउनको टनलको बाहिर छ, नियरली 2 मिनट्स 15 सेकेन्ड जस्तो लाग्यो होला है टनलदेखि बाहिर निक्लिनुलाई। सो बाहिर निक्लिसकेपछि फेरि यस्तो छ सिनरिजहरू चाहिँ।
सबैजनालाई। अहिले चाहिँ म यहाँनिर हामी चाहिँ लन्च खाने जग्गामा पुगेको छ। यहाँ चाहिँ लन्च चाहिँ फर्स्ट टाइम हो, तर पहिला दिदीहरूले चाहिँ खाएको रहेछ। यहाँनिर सेरप वाङमो ग्रोसरी कुनै के भनेर रहेछ नाम है, प्लेस चाहिँ यस्तो छ। यहाँ खान्छ अरे लन्च होइन। भोक पनि लाग्यो है, टाइम 1:04 भएको छ एक्ज्याक्ट भन्नु पर्दाखेरि चाहिँ। सो नानो नानो
नानु बे नक्कली नक्कली
सो अहिले लन्च खाएर भेटौँ है। सो एन्ट्रेन्स चाहिँ यहाँबाट रहेछ होइन, अनि भित्र पस्दाखेरि चाहिँ यस्तो रहेछ है। जग्गा चाहिँ यस्तो रहेछ, बाहिर नै यस्तो रहेछ, अब भित्र कस्तो रहेछ भन्ने कुरा चाहिँ अब गएर हेरौँ है।
म त सर कहीँ पुग्नु भएर भनेर सोचेको मात्रै थिएँ।
सो भित्र पुग्दा चाहिँ यस्तो रहेछ।
के भन्दै थियो अरे? बालाउँछु खानु तपाईँ खै माने घुम्नु रहेछ।
सो हामी चाहिँ लन्च खाइसकेर चाहिँ फेरि पनि बाटो लाग्नु लागेको है। यस्तो रहेछ घरहरू पनि एकदम दामी दामी। सो हामी चाहिँ गाइस है वाङदी आइपुग्यो। वाङदी जोङ यहाँबाट तपाईँहरूले देख्न सकिरहेको छ होइन। यहाँबाट चाहिँ अहिले चाहिँ सानो देख्दै होला, तपाईँहरूलाई म अहिले छेउमा पुगेपछि देखाइदिन्छु है। अनि यहाँ राइटपट्टि हेऱ्यो भने चाहिँ दुईवटा विन्डमिल छ। पहिला भने चाहिँ त्यति चल्थेन है, अहिले चाहिँ एउटा चाहिँ चल्दैन छ, एउटा चाहिँ काम गरिरहेको रहेछ। सो बाटो चाहिँ यस्तो छ, एकदम दामी। सो यहाँबाट चाहिँ क्लियरमा देखिरहेको छ है, तर क्यामेरामा चाहिँ कति देखिरहेको छ चाहिँ कुनी, तर यहाँबाट चाहिँ एकदम जोङ चाहिँ क्लियर देखिरहेको छ। सो आज चाहिँ अघि भने जस्तो मौसमले पनि एकदम साथ दिइरहेछ, पानी परेन, thank God. एकदम बब्बाल वाङदी गाउँ चाहिँ। सो यहाँबाट राइट साइड गयो भने चाहिँ कता जाने बाटो भने ट्रोङ्सा बुङथाङ अरे यहाँबाट राइट जाने बाटो चाहिँ। अनि हामी चाहिँ सिधै यहाँबाट थिम्पूतर्फ लाग्छ। यहाँबाट भन्नुपर्दा तपाईँले यहाँ बोटमा देखिसकेछ है, थिम्पू चाहिँ ओन्ली 65 किलोमिटर लेफ्ट। सो एकदम बब्बाल दामी छ होइन। सो यो चाहिँ लोबेसा है, लोबेसा बजार। यहाँ गाडी रोकिसकेको छ यहाँ, किनभने चामलहरू यताउता सपिङहरू गर्नुपर्ने छ है।
ए यहाँ मम्मीहरू रातो चामल किनेको।
सो गएर हेरौँ के सपिङ गर्ने छ मम्मीले। ल है गाइसहरू, स्याड चाहिँ के भइदियो भने चाहिँ यहाँ हामी छिलेगाङको लास्ट लास्ट रोडमा कुदिरहेको थियो होइन, एक्कासी पानी परिदियो है। वेदरले पनि यस्तो गरिदिन्छ, अघिसम्म त घाम लागिरहेको थियो उतातिर होइन, तपाईँहरूले देखिरहेको थियो। र अहिले यता आइपुग्दाखेरि चाहिँ पानी परिरहेको छ। अब I guess यो पानी चाहिँ दोचुलासम्म चाहिँ हुनुपर्ने हो, त्यहाँदेखि उँधो त नहुनु पर्ने हो पानी चाहिँ। अब हेर्दै जाउँ कहाँसम्म हुँदो रहेछ पानी। सो फ्याम्स है, यति लामो यात्रामा फाइनली दोचुला पुगेको छ। तर स्याड कुरा चाहिँ फगीले गरेर त्यति क्लियरमा देखाउनु सकेन है। सो अहिले चाहिँ दोचुलामा यस्तै छ। आज चाहिँ फगी लाग्दैछ है, फेरि वान राउन्ड लाउँछु होला सायद है।
टुरिस्टहरू पनि यति रहेनछ आज चाहिँ, निकै कम रहेछ। चलो अब चाहिँ थिम्पूतर्फ लाग्नु है। सो यहाँबाट जाँदा चाहिँ एउटा खुसीको कुरा, सबै ड्राइभर्सहरूलाई चाहिँ खुसीको कुरा चाहिँ के रहेछ भने चाहिँ यहाँ दोचुलादेखि उँधोको रोड चाहिँ फेरि रि-ब्ल्याकटप गर्दैछ है। पहिला चाहिँ निकै अप्ठ्यारो थियो, अहिले चाहिँ रि-ब्ल्याकटप गर्दैछ। सो प्रब्लम चाहिँ अलिक फकीले पो, अब त अब रोड छ त्यस्तो राम्रो, वेदर त्यस्तै भइदियो, गीत फेरि त्यस्तै बजिरहेको छ होइन। सो यहाँ दोचुलादेखि तल आउँदाखेरि चाहिँ बाटो ब्लक रहेछ है। यहाँ गाडीहरू यसरी वेट गरिरहेको छ। सो यहाँ चाहिँ व्हिल एक्सकेभेटरले चाहिँ क्लियर गरिरहेको छ होइन। सक्छ होला छिटो नै, बेसी वेट गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। So after waiting for 15 to 20 minutes है, रोड ब्लक भएको चाहिँ खोलिसकेको छ र गाडी उताबाट आउने गाडी चाहिँ आउँदैछ होइन। सो अहिले हामी यताबाट जानलाई चाहिँ छोडेको छैन, उताको आइसकेर मात्रै पठाउँछ होला, कति थियो कुनै उताको। सो ब्लक चाहिँ यो जग्गामा भएको रहेछ, माथिबाट यसरी आएको रहेछ, नपत्याउनु ठाउँबाट यसरी आउँछ है। सो सबै ड्राइभरहरूलाई बाटो चाहिँ अहिले चाहिँ एकदम हेरेर हिँड्नुपर्ने रहेछ, किनभने नपत्याउँदो ठाउँतिर नै पहिरो आइरहन्छ होइन। सो यो अहिले आउने गाडीहरू चाहिँ अलिकति भए पनि लक्की भयो, ब्लकमा यति बस्नु परेन। सो अहिले चाहिँ सेमथोका आइपुग्यो है। सेमथोकाबाट चाहिँ गाडी चेन्ज गरेको, नानाहरू चाहिँ यतै बस्छ, हामी चाहिँ ताबापट्टि जानुपर्छ होइन। अनि अहिले भरे ताबा पुगेर देखाउँछु। सो नानाहरू चाहिँ यहाँबाट जान्छ, भोलिसँगै जान्छ है। सो गाइस है, फाइनल्ली थिम्पू पुग्यो। मेरो 6 आवर्सको जर्नी थियो है, पुगेछ मामा घरमा होइन। सो र आजको भ्लग चाहिँ यतिमा एन्ड हुन्छ र कस्तो थियो के थियो तपाईँहरूलाई जस्ट कमेन्ट मी डाउन होइन, कस्तो लाग्यो के लाग्यो है। सो अघि भने जस्तो हामी किन थिम्पू आएको भन्ने कुरो चाहिँ तपाईँहरूलाई मेरो भोलिको भ्लगमा देखाइदिन्छु है। So stay tune and if you are new to my channel please do subscribe है।